क्लास 11 मा हाम्रो जर्नल, लेजर र ट्रायल ब्यालेन्स यो तिनटै सोधेर हामीलाई एउटा 8 नम्बरको लङ क्वेसनमा सोध्ने गर्छ। हो, त्यो लङ क्वेसनको हामी आज सल्भ गर्नेछौँ। त्यसमा हामी जर्नल, लेजर र ट्रायल ब्यालेन्स बनाएर अन्त्यमा हामी ट्रायल ब्यालेन्सको ब्यालेन्स अर्थात् डेबिट क्रेडिट हाम्रो मिलेको छ कि छैन भनेर हामी आजको यस भिडियोमा देखाउनेछौँ। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भनेपछि यो भिडियोलाई साथीहरूसँग सेयर गर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। ल हेर्नुहोला, यहाँ मैले ऱ्यान्डमली एउटा क्वेसन लिएको छु। क्वेसन यस प्रकार रहेको छ। The following transactions of a company has been taken भनेर हामीहरूलाई यहाँ विभिन्न ट्रान्जेक्सनहरू दिएको छ। अनि तल गएर रिक्वायरमा के सोधेको छ भन्दाखेरि जर्नल इन्ट्रिज अनि नेसेसरी लेजर अनि ट्रायल ब्यालेन्स भनेर सोधेको छ। जहाँ हाम्रो जर्नल इन्ट्री 3 मार्क्सको लागि छ अनि लेजर 3 मार्क्सको लागि, ट्रायल ब्यालेन्स 2 मार्क्सको लागि छ। आज हामी यो सल्भ गर्नेछौँ। र सुरुमा त हामीहरूलाई जर्नल भनेको छ, जर्नल इन्ट्रिज बनाऊ भनेको छ। त्यही भएर हामीले के गर्यौँ, यहाँ जर्नल इन्ट्रिजको लागि फर्मेट बनायौँ अनि नम्बर हाम्रो ए नम्बरमा सोधेको कारणले हामीले नम्बर पनि दियौँ। यहाँनिर जर्नल इन्ट्रीको फर्मेट के हुन्छ भन्दाखेरि हाम्रो सुरुमा डेट लेख्ने, त्यसपछि पार्टिकुलर्स, त्यसपछि लेजर फोलियो अनि डेबिट आरएस र क्रेडिट आरएस भनेर हामीहरूले यहाँ यसरी फर्मेट बनाएका छौँ। र सुरुमा हेर्नु होला, सुरुमा के रहेको छ, started business with cash Rs 2,50,000। यसरी हाम्रो व्यवसाय स्टार्टेड भनेको छ अनि बिजनेस कमेन्समेन्ट भनेको छ अनि बिजनेस बिगिन्स भनेको छ। भनेपछि हामीले के सोच्नुपर्छ भन्दाखेरि बिजनेस के केबाट स्टार्ट भयो त्यसलाई हामीले डेबिट गर्ने अनि लास्टमा क्रेडिटमा हामीले टु क्यापिटल एकाउन्ट भनेर क्यापिटल एकाउन्टलाई हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। भनेपछि अहिले यहाँ बिजनेस स्टार्टेड केबाट भएको रहेछ, अहिले क्यासबाट भएको छ। त्यही भएर हामीले के गर्यौँ, नम्बर 1 मा हामीले के लेख्यौँ भन्दाखेरि started business with cash Rs 2,50,000 को जर्नल यसरी बनाइन्छ। सुरुमा हामीले के गर्ने, बिजनेस के केबाट स्टार्ट भएको छ, क्यासबाट स्टार्ट भएको छ। हो, क्यासबाट स्टार्ट भएको छ भनेपछि हामीले डेबिटमा क्यास एकाउन्ट डेबिट गर्ने अनि क्रेडिटमा के गर्ने भन्दाखेरि क्रेडिटमा क्यापिटल एकाउन्टलाई हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। टु क्यापिटल एकाउन्ट भनेर हामीले यसरी देखायौँ। अनि एमाउन्ट कति छ हाम्रो, एमाउन्ट छ हाम्रो 250, 2,50,000 हाम्रो यसरी एमाउन्ट क्यासमा डेबिटमा पनि देखाउने, त्यसै गरी हाम्रो क्रेडिटमा पनि 2,50,000 यसरी देखाउनु पर्ने हुन्छ। अनि यसको हामीले नेरेसन लेख्नुपर्ने हुन्छ। नेरेसन लेख्दाखेरि कहाँबाट सुरु गर्ने, हामीले बिङबाट सुरु गर्ने अनि हामीले क्वेसनबाटै मिलाएर लेख्नुपर्ने हुन्छ। Being started business with cash भनेर यसरी हामीले के गर्यौँ, यसको नेरेसन लेख्यौँ। अब यो क्वेसन नम्बर ट्रान्जेक्सन नम्बर 1 हामीले इन्ट्री गरिसक्यौँ भनेपछि हामीले यसलाई क्लोज गर्नुपर्ने हुन्छ। क्लोज गर्दाखेरि हामीले पार्टिकुलर्स भागलाई मात्र क्लोज गर्ने, अर्थात् पार्टिकुलर्स कोलुमलाई मात्र यसरी लाइन तानेर तपाईँहरू क्लोज गर्नु होला। ल अब हेरौँ दोस्रो क्वेसन के रहेको छ। दोस्रो क्वेसनमा छ हेर्नु होला, purchase office computer for Rs 40,000। हामीले के गर्यौँ भन्दाखेरि पर्चेज गर्यौँ। पर्चेज पनि हामीलाई तोकेर दिएको छ, गुड्स नभनिकन के भनेको छ भन्दाखेरि यहाँ अफिस कम्प्युटर भनेको छ। यसरी अफिस कम्प्युटर, फर्निचर, मेसिन यसरी नाम नै तोकेर दिएको हुन्छ, एसेटको यसरी नाम नै तोकेर दिएको हुन्छ भनेपछि हामीले डेबिटमा हाम्रो व्यवसायमा पर्चेज गर्दाखेरि जुन हामीले पर्चेज गरेका छौँ त्यसलाई हामीले डेबिटमा देखाउनु पर्ने हुन्छ। भनेपछि अहिले हामीले यहाँ के गरेका छौँ, पर्चेज हामीले कम्प्युटर गरेका छौँ। पर्चेज कम्प्युटर गर्दाखेरि हाम्रो के हुन्छ, व्यवसायमा कम्प्युटर आउँछ। त्यही भएर what comes in डेबिटको रुल अनुसार हामी के गर्नेछौँ, what comes in डेबिटको अनुसार हामी के गर्नेछौँ, कम्प्युटर एकाउन्टलाई हामी डेबिटमा देखाउनेछौँ। अनि हेर्नु ल, अनि व्यवसायमा त कम्प्युटर आयो पर्चेज गर्दाखेरि हामीले के दियो त, व्यवसायबाट के गयो भन्दाखेरि हामी यसमा हेर्नु होला यो क्यास हो कि क्रेडिट हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले कुनै सामान किन्यौँ भने चाहिँ हामीले क्यास दिनुपर्ने हुन्छ। हामी के गर्न सक्छौँ भन्दाखेरि तत्काल क्यास नदिएर हामी उधारोमा पनि सामान किन्न सक्छौँ, तर यो उधारो हो कि नगद हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सुरुमा हेरौँ यसमा के छ, 4 भनेको छ। यसरी 4 भनेको छ भनेपछि तपाईँहरूको यो क्यास हुन्छ। क्रेडिट कति बेला हुन्छ भन्दाखेरि यहाँ तपाईँहरूको कुनै मान्छेको नाम दिएको छ, जस्तै राम श्याम हरे गीता भनेर यसरी नाम दिएको छ अनि तपाईँहरूलाई यहाँनिर क्रेडिट नै भनेको छ। यो ट्रान्जेक्सनमा हामीलाई क्रेडिट नै कतै भनेको छ भने चाहिँ त्यो हाम्रो क्रेडिट हुन्छ। नाम दिएपछि क्रेडिट दिएपछि नाम हाम्रो के हुन्छ भन्दाखेरि त्यो क्रेडिट ट्रान्जेक्सन हो। तर यहाँ के छ, नाम पनि दिएको छैन, यो क्रेडिट ट्रान्जेक्सन हो पनि भनेको छैन र क्यास पनि भनेको छैन। भनेपछि हामीले के बुझ्नुपर्छ, यो हाम्रो क्यास ट्रान्जेक्सन हो भनेर हामीले के बुझ्नुपर्छ, त्यो क्यास ट्रान्जेक्सन हो। त्यही भएर हामीले के गरौँ, क्रेडिटमा क्यास ट्रान्जेक्सन हुँदाखेरि हामीले के तिर्छौँ, क्यास ट्रान्जेक्सन हुँदाखेरि हामीले क्यास दिन्छौँ। हो, क्यास दिन्छौँ भनेपछि हाम्रो व्यवसायबाट क्यास जान्छ। त्यही भएर हामी के गरौँ, टु क्यास एकाउन्ट भनेर यसरी हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अनि यसको एमाउन्ट हेरौँ कति छ, यसको एमाउन्ट छ हाम्रो 40,000।
त्यसै गरेर क्रेडिटमा पनि हामीले 40,000 देखाउने। अनि यसको नेरेसन लेख्नु पर्दाखेरि बिङबाट सुरु गरेर being purchase office computer भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ, अर्थात् पर्चेज कम्प्युटर भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। यसरी हामीले के गर्यौं, 2 नम्बरको पनि जर्नल इन्ट्री बनायौं। अब हेरौँ 3 नम्बरमा के छ। 3 नम्बरमा हेर्नु होला पर्चेज गुड्स फ्रम विशाल भनेको छ। हामीले के गरौँ, पर्चेज गरौँ, कसबाट त विशाल भनेर यहाँनिर हामीले नाम नै दिएको छ। यसरी नाम दिँदाखेरि के हुन्छ भनेको थिएँ मैले, यो हाम्रो क्रेडिट ट्रान्जेक्सन हो भनेर हामीले बुझ्नुपर्छ भनेको थिएँ। ल हेरौँ के रहेछ, यो पढ्दै जाऊँ, हाम्रो क्वेसन अलि लामो छ। Purchase goods from Vishal for Rs 60,000 भनेको छ। हामी के गरौँ, सुरुमा त पर्चेज गर्दाखेरि यहाँनिर डेबिटमा के हुन्छ, हाम्रो पर्चेज एकाउन्ट नै डेबिट हुन्छ। पर्चेज एकाउन्ट डेबिट गरौँ। हामी किन पर्चेज गरौँ, किनकि यहाँनिर गुड्स भनेको छ, गुड्स के हो भन्ने कुरा हामीलाई दिएको छैन, त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, गुड्स दिएको ठाउँमा पर्चेज गुड्स अर्थात् गुड्स भनेको ठाउँमा हामीहरूले पर्चेज भनेर यसरी लेख्नुपर्ने हुन्छ। बेच्दाखेरि यो त हाम्रो किन्दाखेरिको भयो, पर्चेज गुड्स भयो। बेच्दाखेरि पनि हाम्रो सेल्स गुड्स भनेपछि हाम्रो के हुन्छ, सेल्स एकाउन्ट नै हुन्छ। त्यही भएर तपाईँहरूले यहाँनिर त के छ अहिले पर्चेज एकाउन्ट, पर्चेज गुड्स छ। पर्चेज गुड्स छ भनेपछि हाम्रो व्यवसायमा पर्चेज हुँदाखेरि के सामान आएको छ, त्यही भएर हामीले त्यो सामानको नाम नदिएको कारणले हामीले पर्चेज एकाउन्टलाई डेबिट गऱ्यौँ। यहाँ हेर्नु पर्चेज एकाउन्टलाई डेबिट गऱ्यौँ। अनि कति बराबरको हाम्रो व्यवसायमा सामान आएको छ भन्दाखेरि हाम्रो 60,000 बराबरको हाम्रो व्यवसायमा सामान आएको छ। ल 60,000 यसरी हामीले के गर्यौँ, डेबिटमा लेख्यौँ। अनि क्रेडिटमा के हुन्छ भन्दाखेरि हेर्नु होला Rs 60,000 and made partial payment भनेको छ। पार्सियल पेमेन्ट भनेको हामीले तिर्नुपर्ने ठाउँमा हामीले तिर्नुपर्ने कति हो, 60,000 हो होइन, किनकि हामीले 60,000 बराबरको हामीले पर्चेज गरेका छौँ गुड्स, हामीले 60,000 क्यास दिनुपर्ने हुन्छ। क्यास नदिएर हेर्नु होला मेड पार्सियल पेमेन्ट भनेको छ। पार्सियल पेमेन्ट भनेको त्यसको यो भागको केही भाग हामीले पेमेन्ट गऱ्यौँ भन्न खोजेको हो। पार्सियल पेमेन्ट भनेको के हो, हामीले केही हिस्सा हामीले पेमेन्ट गऱ्यौँ भन्न खोजेको हो। त्यही भएर हेर्नु होला पेमेन्ट टु हिम भनेको, हिम भनेको विशाललाई हामीले कुनै पेमेन्ट गऱ्यौँ, पार्सल पेमेन्ट गऱ्यौँ, कति बराबरको भन्दाखेरि हामीले 40,000 बराबरको हामीले पेमेन्ट गऱ्यौँ। त्यसो भनेपछि यो 40,000 त हाम्रो व्यवसायबाट गएको हुन्छ। यसरी गएको छ भनेपछि के गर्ने, टु क्यास एकाउन्ट। किन गरे टु क्यास एकाउन्ट, किनकि हामीले क्यास पेमेन्ट गर्दाखेरि के हुन्छ, व्यवसायबाट क्यास गएको छ, त्यही भएर हामीले टु क्यास एकाउन्ट लेख्यौँ। अनि यसको एमाउन्ट कति हुन्छ भन्दाखेरि हेर्नु होला यहाँ कति दिएको छ हामीले पेमेन्ट गरेको, 40,000 दिएको छ। त्यही भएर हामीले के गर्यौँ यहाँनिर 40,000 भनेर यसरी लेख्यौँ। अब हेर्नु होला हाम्रो के थियो, डेबिट क्रेडिट अनुसार हामीले के गर्नुपर्छ, डेबिट र क्रेडिटलाई बराबर गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला यहाँ डेबिट क्रेडिट छ कि नै बराबर हेरौँ। डेबिटमा कति छ हाम्रो 60,000 छ, अनि क्रेडिटमा कति छ हाम्रो 40,000 छ। यस्तो अवस्थामा हेर्नु होला 60,000 डेबिटमा बढी छ, क्रेडिटमा कमी छ। कमी छ भनेपछि कतिले कमी छ भन्दाखेरि हाम्रो 20,000ले कमी छ हो, 20,000ले कमी छ हो। यो 20,000 त हामी थपेर के भयो, क्रेडिट 60,000 अनि डेबिट 60,000 गरेर हाम्रो डेबिट क्रेडिट बराबर भयो। तर यो थपेकोलाई के लेख्ने, यता नाम के लेख्ने भन्दाखेरि टु के लेख्ने, टु यो मान्छेको नाम। यहाँनिर हामीले कसबाट पर्चेस गरेका छौँ, विशालबाट। त्यही भएर हामीले के गर्यौँ, टु विशाल एकाउन्ट भनेर हामी के गर्यौँ, 20,000 हामीले विशाल एकाउन्टमा देखायौँ। किन, किनकि हामीले किनेको कति हो, किनेको 60,000 बराबरको, 60,000मा हामीले 40,000को तिर्यौँ। 40,000को तिर्यौँ भनेपछि हाम्रो 20,000 भनेको के हो, 20,000 हामीले क्रेडिटमा पर्चेज गरेका रहेछौँ, अर्थात् उधारोमा हामीले पर्चेज गरेका छौँ। यसरी उधारोमा हामीले पर्चेज गर्यौँ भनेपछि त्यो कसबाट पर्चेज गर्यौँ हो त्यसको नाम हामीले देखाउनु पर्ने हुन्छ, त्यो हाम्रो नाम क्रेडिटमा यसरी हुन्छ। त्यसै गरी हेरौँ हाम्रो अर्को क्वेसन। अर्को क्वेसन हेर्नुभन्दा अगाडि के गर्नु बाँकी छ यसमा, हामी नेरेसन लेख्नु बाँकी छ, नेरेसन पनि लेखिहालौँ। ल बिङ भनेर तपाईँहरू लेख्न सक्नुहुन्छ नेरेसनमा। बिङ के भनेर लेख्ने, purchase goods from Vishal भनेर नाम पनि लेखिहालौँ, from Vishal and made partial payment, and made partial payment भनेर हामीले के गर्यौँ, आधा रकम भुक्तानी गर्यौँ भनेर यसरी हामीले देखाउनु पर्ने हुन्छ। ल हेरौँ अब अर्को क्वेसन। अर्को क्वेसन हेर्दाखेरि हेर्नु होला यो 4 number question, goods sold to Ram भनेको छ। हामीले के गर्यौँ, गुड्स सोल्ड गर्यौँ रामलाई। कति बराबरको सोल्ड गर्यौँ भन्दाखेरि आरएस 40,000 बराबरको हामीले सोल्ड गर्यौँ। अनि हेर्नु होला and cash and receive cash भनेको छ। हामीले कति प्राप्त गर्यौँ भन्दाखेरि आरएस 20,000, अर्थात् 40,000को बेचेकोमा हामीले के गर्यौँ, 20,000 प्राप्त गर्यौँ भनेपछि 20,000 त हामीले उधारोमा बेचेका रहेछौँ हो। त्यसो हो भनेपछि एस पार्सेली भनेको के छ भन्दाखेरि यो आधा भाग, पार्सेली भनेको केही भाग हामीले प्राप्त गर्यौँ भन्न खोजेको हो। 40,000को ठाउँमा हामीले 20,000 मात्र प्राप्त गर्यौँ।
20,000को हाम्रो यो उधारो ट्रान्जेक्सन हो भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब हेरौँ, यो गुड्स सोल्ड गर्दाखेरि हाम्रो व्यवसायमा के आएको हुन्छ? हामीले कुनै ठाउँमा सामान बेच्छौँ भनेपछि त्यहाँबाट के हुन्छ? हामीलाई क्यास प्राप्त हुन्छ। हो, क्यास त प्राप्त हुन्छ, तर यहाँ क्यास कति बराबर प्राप्त भएको छ अर्थात् कति बराबर क्यास रिसिभ भएको छ भन्दाखेरि यहाँ हेर्नु होला, क्यास रिसिभ 20,000 भनेको मतलब हाम्रो व्यवसायमा अब क्यास कतिको आउने आएको छ त? क्यास एकाउन्ट डेबिट गरेर व्यवसायमा हाम्रो क्यास कति बराबरको आएको छ? 20,000 बराबरको हाम्रो क्यास आएको छ। अनि हेर्नु होला, अनि हाम्रो व्यवसायबाट के गयो? सुरुमा हामीले व्यवसायमा के आयो भनेर हेर्ने, के आयोलाई डेबिट गर्ने, अनि व्यवसायबाट के गयो भन्ने हेर्ने। यस्तो पर्चेस र सेल्सको केसमा भनेपछि अहिले व्यवसायमा हाम्रो क्यास आयो, क्यास एकाउन्टलाई हामीले के गर्यौँ? डेबिट गर्यौँ। अनि व्यवसायबाट के गयो भन्दाखेरि हेर्नु, गुड्स सोल्ड भनेपछि हाम्रो व्यवसायबाट कुनै सामग्री गएको छ। यस्तो अवस्थामा हाम्रो के हुन्छ? टु सेल्स एकाउन्ट भनेर हामीले के गर्यौँ? यसरी क्रेडिटमा सेल्स एकाउन्टलाई लेखाउनु पर्ने हुन्छ। अनि सेल्स भनेको कति बराबरको हामीले बेच्यौँ भन्दाखेरि यहाँ हेर्नु होला, कति बराबर बेचेका छौँ हामीले? 40,000 बराबरको। टु सेल्स एकाउन्ट क्रेडिटमा हामीले 40,000 यसरी देखाउनु पर्ने हुन्छ। अनि हेर्नु होला, डेबिट क्रेडिट यहाँ पनि बराबर भएको छैन। डेबिटमा हाम्रो 20,000 छ, क्रेडिटमा हाम्रो 40,000 छ। यस्तो अवस्थामा हाम्रो कुन ठाउँमा पुगेन? डेबिटमा पुगेको छैन है 20,000। त्यही भएर हामी डेबिटमा यसरी 20,000 भनेर थपौँ। अनि के हुन्छ यसको बाद? यसको नाम के लेख्ने भन्दाखेरि नाम हेर्नु होला, यसमा के गर्ने? राम एकाउन्ट भनेर हामी लेख्नुपर्ने हुन्छ। डेबिटमा के लेख्ने? राम एकाउन्ट। राम एकाउन्टलाई हामीले डेबिटमा गर्नुपर्ने हुन्छ। किन? किनकि राम एकाउन्ट 20,000 भनेको यो 20,000 हाम्रो क्रेडिट ट्रान्जेक्सन हो। क्रेडिट ट्रान्जेक्सन हुँदाखेरि कसबाट हामीले क्रेडिट ट्रान्जेक्सन गर्यौँ त्यसको नाम देखाउनु पर्ने हुन्छ। होइन, यसरी बुझ्नु भएन भनेपछि के हुन्छ? गुड्स सोल्ड गर्दाखेरि हामीले सामान बेच्दाखेरि कसलाई बेचेका छौँ त? त्यो रामलाई बेचेका छौँ। यसरी रामलाई बेच्दाखेरि राम भन्ने मान्छेले के गरेको हुन्छ त? हाम्रो सामान पाएको हुन्छ। हो, यसरी जुन मान्छे रिसिभर हुन्छ त्यो रिसिभरले हामीले के गर्छौँ? डेबिटमा गर्छौँ भनेर यसरी राम एकाउन्टलाई हामीले डेबिटमा देखाउन सक्छौँ। त्यसै गरी यसको पनि हामीले नेरेसन लेख्नुपर्ने हुन्छ। नेरेसन लेखिदिइहालौँ हामी। नेरेसनमा के लेख्ने भन्दाखेरि हाम्रो बिङबाट सुरु गर्ने अनि being goods sold to Ram and partially cash receive भनेर हामीले पार्सियल्ली क्यास रिसिभ भनेर यसरी हामी लेख्न सक्छौँ। पार्सियल्ली क्यास रिसिभ भनेर यसरी हामी देखाउन सक्छौँ। यो हाम्रो कति नम्बर हो भन्दाखेरि यो हाम्रो 4 नम्बरको हो। अनि हेर्नु होला, लास्ट ट्रान्जेक्सन के दिएको छ हामीलाई? Paid salary for the period Rs 24,000 and rent Rs 6,000 भनेको छ। यसरी हाम्रो यो स्यालेरी, रेन्ट अनि इलेक्ट्रिसिटी बिल, यसरी हाम्रो विभिन्न एक्सपेन्सेसहरू पेड गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ? के के एक्सपेन्सेस पेड गर्यौँ त्यसलाई डेबिटमा देखाउने र लास्टमा के गर्ने भन्दाखेरि हाम्रो व्यवसायबाट के गयो भन्दाखेरि हामीले एक्सपेन्सेस पेड गर्दाखेरि के हुन्छ? हामीले क्यास दिनुपर्ने हुन्छ। हो, यसरी हाम्रो व्यवसायबाट क्यास जान्छ, त्यसलाई हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। हेर्नु होला, यो स्यालेरी र रेन्ट भनेको हाम्रो को व्यवसायको लागि एक्सपेन्सेस हो। यो यस्तो एक्सपेन्सेसहरूलाई हामीले डेबिटमा देखाउनु पर्ने हुन्छ। किन देखाउने त डेबिटमा भन्दाखेरि हाम्रो एउटा जर्नल इन्ट्रीको गोल्डन रुल्समा हामीले हेरेका थियौँ। गोल्डन रुल्समा के थियो भन्दाखेरि नोमिनल एकाउन्टको रुल के थियो? त्यहाँ हाम्रो एक्सपेन्सेस र लोसेस भएमा त्यसलाई डेबिट गर्ने भनेर हामीले पढाएको थियौँ। हो, यसरी डेबिट गर्ने भन्दाखेरि हाम्रो एक्सपेन्सेस लोसेस एक्सपेन्सेस भएको छ या लोसेस त भन्न मिलेन, एक्सपेन्सेस भएको छ, एक्सपेन्सेस स्यालेरी र रेन्ट हाम्रो खर्च भएको छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ? Salary account debit, salary account debit। अनि के गर्ने हाम्रो अर्को के छ? हाम्रो रेन्ट। रेन्ट एकाउन्टलाई पनि हामीले डेबिट गर्नुपर्ने हुन्छ। यो खर्च भएको कारणले हामीले यसलाई डेबिट देखायौँ। अनि स्यालेरी कति हजारको छ हाम्रो? स्यालेरी चाहिँ हाम्रो 24,000को स्यालेरीको एमाउन्ट रहेको छ। त्यसै गरी हाम्रो रेन्टको एमाउन्ट कति छ? 6,000 हाम्रो रेन्टको एमाउन्ट रहेको छ। अनि हाम्रो के गर्ने क्रेडिटमा? डेबिट त हाम्रो स्यालेरी रेन्ट भयो। क्रेडिटमा के गर्ने भन्दाखेरि क्रेडिटमा टु क्यास गर्ने, किनकि हाम्रो एक्सपेन्सेस पेड गर्दाखेरि त हामीले क्यास दिन्छौँ हो। त्यसो भनेपछि हामीले टु क्यास एकाउन्ट भनेर यसरी लेख्नुपर्ने हुन्छ क्रेडिटमा। अनि हेर्नु होला, क्रेडिटको एमाउन्ट कति लेख्ने भन्दाखेरि यो डेबिटको दुइटै एमाउन्टलाई जोडेर क्रेडिटमा देखाइदिने। डेबिटको एमाउन्ट कति छ? 24 र 6 भन्दाखेरि हाम्रो कति हुन्छ? 30,000 हाम्रो के हुन्छ क्रेडिटमा। यसरी हाम्रो 30,000 क्रेडिटमा देखाउनु पर्ने हुन्छ। र यसको पनि तपाईँहरूले नम्बर दिएर नेरेसन लेख्नु होला। नम्बर हाम्रो 5 नम्बर ट्रान्जेक्सन हो यो। अनि being बिङ हाम्रो के भन्ने, being salary and rent payment भनेर तपाईँहरूले लेख्नु हो। यसरी तपाईँहरूले जर्नल गर्न सक्नुहुन्छ। अब हामी जाउँ यो लेजर बनाउनुतर्फ। नेसेसरी लेजर भनेको के हो भन्दाखेरि हाम्रो यो जर्नलमा हाम्रो के कति हाम्रो एकाउन्ट छ हेर्नु होला, यहाँ क्यास एकाउन्ट हो। क्यास एकाउन्ट पनि हाम्रो क्यास एकाउन्ट भनेर लेजर बनाउनु पर्ने हुन्छ। अनि त्यसै गरेर क्यापिटलको पनि बनाउने, कम्प्युटरको पनि बनाउने, अनि क्यास माथि क्यास आएको छ भने चाहिँ तल्लो क्यासको नबनाउने, हामीले यो माथिल्लो क्यासको जम्मै हाम्रो क्यासकै एकैपटक बनाउनु पर्ने हुन्छ। त्यही भएर अहिले यसमा क्यासको दोस्रो पटक बनाउनु पर्ने हुँदैन। अनि हाम्रो के छ, पर्चेजको बनाउने, क्यासको हामीले बनाइसक्यौँ माथि, अनि विशाल एकाउन्ट भनेर बनाउने, त्यसै गरेर क्यासको हामीले यता पनि बनाइसक्यौँ, राम एकाउन्ट भनेर हामीले बनाउनु पर्ने हुन्छ। अनि हामीले के गर्ने, सेल्स एकाउन्ट पनि हामीले बनाएका थिएनौँ, त्यही भएर सेल्स एकाउन्ट पनि हामीले बनाउनु पर्ने हुन्छ। त्यसै गरेर हामीले छुट्टा छुट्टै सबै एकाउन्टहरूको हामीले बनाउनु पर्ने हुन्छ। त्यसलाई नै के भनिन्छ त, नेसेसरी लेजर भनेर भनिन्छ। ल र यहाँ मैले लेजरको फर्मेट बनाइसकेका छौँ। अब हामी लेजरमा कसरी चलाउने भन्ने कुरा हेरौँ। सुरुमा त हामीले के लेजर बनाउने भन्दाखेरि यहाँ के छ, हाम्रो सबै एकाउन्टहरूको हामीले लेजर बनाउनु पर्ने हुन्छ। त्यही भएर सुरुमा के छ, हाम्रो क्यास एकाउन्ट छ। ल यो क्यास एकाउन्ट बनाएर हामी क्यासको लेजर बनाइहालौँ। क्यास एकाउन्ट है, क्यास एकाउन्ट लेख्यौँ हामीले यसरी। अनि यहाँ फर्मेट हेर्नु होला, यसको फर्मेट के रहेको छ भन्दाखेरि डेट, पार्टिकुलर्स अनि जर्नल फोलियो एमाउन्ट। त्यसै गरेर हाम्रो date, particular, journal folio, amount. हाम्रो लेफ्ट ह्यान्ड साइडको डेबिट पक्ष हो भनेपछि हाम्रो राइट ह्यान्ड साइडको हाम्रो क्रेडिट पक्ष भनेर यसरी हामीले डेबिट क्रेडिट पनि देखाउनु पर्ने हुन्छ। अब हेरौँ यसको कसरी यहाँ चलाउने भन्दाखेरि सुरुमा हेर्नु होला हाम्रो क्यास एकाउन्ट बनाउँदैछौँ। त्यही भएर हामी हेरौँ जर्नलमा हाम्रो क्यास कहाँ कहाँ छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। सुरुमा हेरौँ हाम्रो क्यास कता छ त, डेबिटमा छ। डेबिट सुरुको एक नम्बरकै डेबिटमा छ। त्यसो भनेपछि हामीले लेजरको पनि डेबिटतर्फ पनि देखाउनु पर्ने हुन्छ। यदि हाम्रो जर्नलमा डेबिटमा छ भनेपछि लेजर बनाउँदा पनि क्यास एकाउन्टको अर्थात् लेजर बनाउँदा पनि हामीले डेबिटमा नै देखाउनु पर्ने हुन्छ। यसमा के लेख्ने भन्दाखेरि हाम्रो क्यास एकाउन्ट डेबिट भएको कारणले डेबिट पक्षमा अनि क्यास एकाउन्ट नलेखेर क्यासको अपोजिट हाम्रो के छ, अपोजिटमा टु क्यापिटल एकाउन्ट छ हो। त्यसो भनेपछि हामी त्यसको अपोजिट टु क्यापिटल एकाउन्ट भनेर लेख्छौँ। यसमा टु क्यापिटल एकाउन्ट हेर्नु ल, हामी नाम क्यापिटल एकाउन्ट दियौँ तर हामी कसको लेजर बनाइरहेछौँ, क्यास एकाउन्टको। क्यास एकाउन्ट बनाउँदैछौँ भनेपछि हामीले क्यास एकाउन्टकै हामीले एमाउन्ट लेख्नुपर्ने हुन्छ। या क्यास एकाउन्टको एमाउन्ट कति छ भन्दाखेरि 2,50,000 छ। हामीले के गरौँ, 2,50,000 भनेर यसरी लेख्यौँ। अनि हेर्नु ल हाम्रो अर्को के छ, अर्को हाम्रो क्यास कता छ भन्ने कुरा हामीले खोज्नुपर्ने हुन्छ। त्यसै गरी हेरौँ दोस्रो नम्बरमा, यो त हाम्रो भयो एक नम्बरमा है। अनि दोस्रो नम्बरमा हाम्रो क्यास कता छ, क्रेडिट साइडमा हो। यसरी क्रेडिट साइडमा छ भनेपछि हामीले क्यास एकाउन्टको पनि क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ। क्रेडिट साइडमा देखाउँदाखेरि हामीले के गर्ने, क्रेडिट साइडमा लेख्ने, तर क्यास एकाउन्ट नभनेर के लेख्ने त, यसको कम्प्युटर एकाउन्ट भनेर लेख्ने, अर्थात् अपोजिट लेख्ने। अपोजिटमा के छ हाम्रो, यसको क्यास एकाउन्टको अपोजिटमा के छ हाम्रो कम्प्युटर एकाउन्ट भएको कारणले हामीले के गर्ने, बाई कम्प्युटर एकाउन्ट भनेर लेख्ने, बाई कम्प्युटर एकाउन्ट। अनि हेर्नु होला क्यासको एमाउन्ट हेरौँ, क्यासको एमाउन्ट कति छ भन्दाखेरि हाम्रो 40,000 हो। त्यही कारणले हामीले के गरौँ, 40,000 भनेर यसरी हामीले लेखौँ। अनि अर्को हेरौँ हामी, अर्को हाम्रो क्यास कता छ, हामीले के गर्यौँ, सुरुको क्यास हेरौँ, अनि दोस्रो ट्रान्जेक्सनमा क्यास पनि हामीले हेरौँ, तेस्रो ट्रान्जेक्सनमा जाउँ, तेस्रो ट्रान्जेक्सनमा हेरौँ त हाम्रो क्यास कहाँनिर छ, क्यास हाम्रो क्रेडिट साइडमा छ। हो यसरी क्यास क्रेडिट साइडमा छ भनेपछि के गर्ने, हामीले लेजरको पनि क्रेडिट साइडमा बाई भनेर यो 2 नम्बरको अनि यो हाम्रो 3 नम्बरको क्रेडिट साइडमा हाम्रो बाई भनेर के लेख्ने, बाई पर्चेज एकाउन्ट। किन, किनकि क्यास क्रेडिटमा छ, यसको अपोजिट भनेको पर्चेज हो, बाई पर्चेज एकाउन्ट भनेर हामीले यहाँ लेख्नुपर्ने हुन्छ, बाई पर्चेज एकाउन्ट। अनि हेरौँ यसको एमाउन्ट कुन लेख्ने भन्दाखेरि जसको हामी लेजर बनाउँदैछौँ त्यसकै हामीले एमाउन्ट लेख्नुपर्ने हुन्छ। यता हामीले पर्चेजको एमाउन्ट नलेखेर क्यासको एमाउन्ट लेख्नुपर्ने हुन्छ। क्यासको एमाउन्ट कति छ भन्दाखेरि यहाँ हेरौँ क्यासको एमाउन्ट कति छ हाम्रो 40,000। त्यही भएर हामीले के गर्यौँ यसमा 40,000 भनेर क्यासको एमाउन्ट देखायौँ। अनि हेरौँ अर्को हाम्रो क्यास कता छ, अर्को हाम्रो 4 नम्बरमा 4 ट्रान्जेक्सनमा कता छ हाम्रो क्यास डेबिट साइडमा छ। यसरी डेबिट साइडमा क्यास छ भनेपछि हामी लेजरको पनि डेबिट साइडमा लेखौँ। डेबिट साइडमा लेख्दाखेरि के गर्यौँ हामी 4 नम्बर भनेर 2, अनि के गर्ने यसको अपोजिट लेख्ने। हेर्नु होला 4 नम्बरमा क्यास हाम्रो डेबिटमा छ, यसको अपोजिट के छ हाम्रो सेल्स एकाउन्ट छ। त्यही भएर हामी के गरौँ टु सेल्स एकाउन्ट भनेर माथि पनि एकाउन्ट छुटेको छ, ल माथि पनि लेखिहाल्यौँ टु सेल्स एकाउन्ट भनेर हामीले कति लेख्ने। अब यसको एमाउन्ट कुन लेख्ने भन्दाखेरि क्यासकै एमाउन्ट लेख्नुपर्ने हुन्छ। किन, किनकि हामी क्यास एकाउन्ट बनाउँदैछौँ भनेपछि क्यासकै एमाउन्ट लेख्नुपर्ने हुन्छ। क्यासको एमाउन्ट कति छ यहाँ हेरौँ, डेबिटमा क्यास छ, क्यासको एमाउन्ट 20,000 छ। त्यसो भनेपछि टु सेल्स एकाउन्ट लेखेर हामी के गर्ने 20,000 क्यासको एमाउन्ट हामीले लेख्नुपर्ने हुन्छ। अनि हेरौँ हाम्रो अर्को क्यास कता छ, अर्को क्यास कता छ भन्दाखेरि हामी हेरौँ लास्ट ट्रान्जेक्सन। लास्ट ट्रान्जेक्सन भनेको हाम्रो 5 नम्बर ट्रान्जेक्सनमा कता छ हाम्रो क्यास? क्यास हाम्रो क्रेडिट साइडमा छ, टु क्यास एकाउन्ट भनेर क्रेडिट साइडमा दिएको छ। यसरी हाम्रो क्रेडिट साइडमा दिएको हुन्छ भने चाहिँ हामीले पनि क्रेडिट साइडमा लेख्यौँ। ल, 5 नम्बर भनेर हामीले क्रेडिट साइडमा यसरी देखायौँ। अनि के गर्ने, क्यास क्रेडिटमा छ भने चाहिँ यसको अपोजिट लेख्ने। यसको अपोजिट के छ हाम्रो? सेल्स र यो सरी स्यालेरी र रेन्ट छ। स्यालेरी र रेन्ट छ भने चाहिँ के गर्ने, हामीले दुइटै लेखिदिने, by salary account, by salary account। त्यसै गरेर हामी के गर्ने, by rent account, by salary account। Salary कतिको छ हाम्रो? 24,000को। स्यालेरी हाम्रो 24,000को छ। त्यसै गरेर हाम्रो रेन्ट कतिको छ हाम्रो? 6,000को। ल, यसलाई पनि हामीले यसरी 6,000 भनेर लेख्यौँ। अनि हेर्नु ल, क्यासको हामीले यसरी लेख्दै गर्दाखेरि क्यासको क्यास क्यास भए जति हामीले एउटै लेजरमा देखायौँ। अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको ब्यालेन्स गर्नुपर्ने हुन्छ। मेरो यहाँ अलिक ठाउँ नभएर मैले सानो अक्षरमा लेखेको छु, बुझ्नु होला तपाईँहरू। ल, यसको ब्यालेन्स गर्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी यसरी ब्यालेन्स गरौँ। अनि हाम्रो हेरौँ डेबिटमा एमाउन्ट बढी छ कि क्रेडिटमा एमाउन्ट बढी छ। जुन एमाउन्ट बढी हुन्छ त्यसैलाई हामीले के गर्ने, जस्तै डेबिटमा बढी छ भनेपछि त्यही एमाउन्ट लगेर हामी क्रेडिटमा लेख्नुपर्ने हुन्छ। यदि क्रेडिटमा हाम्रो एमाउन्ट बढी छ भनेपछि त्यही क्रेडिटको एमाउन्टलाई डेबिटमा ल्याउनु पर्ने हुन्छ। अहिले हाम्रो कुन साइडमा बढी छ भन्दाखेरि यहाँ हेर्नु होला, यहाँ 2,50,000 अनि 20,000 भनेको 2,70,000 हाम्रो डेबिटमा छ। अनि क्रेडिटमा कति छ भन्दाखेरि हाम्रो 40 40 80,000 अनि 24 6 भन्दाखेरि 30, 4 80 र 30 भन्दाखेरि हाम्रो यसरी 1,10,000 हाम्रो क्रेडिटमा छ भनेपछि हामीले के गर्नुपर्ने हुन्छ, डेबिटको बढी भएको कारण हामीले के गर्ने, डेबिटको एमाउन्ट लगेर राख्नुपर्ने हुन्छ। डेबिटमा कति छ हाम्रो? 2,70,000। अनि यही एमाउन्टलाई हामीले क्रेडिटमा पनि राख्ने 2,70,000। अनि हेर्नु होला 2,70,000बाट यो 40,000 घटाउने, यो पनि 40,000 घटाउने, अनि यो 24,000 पनि घटाउने, अनि 6,000 पनि घटाउने। ल, 2,70,000बाट यो सबै एमाउन्टहरू हामी घटाउँ। 2,70,000 यहाँ हाम्रो कति भएको थियो? 1,10,000 है। 40 40 80, 80 प्लस 30 गर्दाखेरि हाम्रो 1,10,000, 1,10,000मा हाम्रो 2,70,000, 250 होइन 170, 160,000, 1,60,000 हाम्रो के भयो त? नपुगेको एमाउन्ट भयो। यहाँनिर 1,60,000 हाम्रो पुगेन। त्यही भएर हामीले के गर्यौँ, नपुगेको एमाउन्टलाई यहाँ हेर्नु है, 1,60,000 नपुगेको कारणले नपुगेको एमाउन्टलाई के गर्ने, त्यसलाई हामीले बाई ब्यालेन्स सिडी भनेर देखाउने है। नपुगेकोलाई सिडी भने अर्थात् थपेकोलाई हामीले के गर्ने, सिडी भनेर यहाँनिर 1,60,000 देखाउने। अनि यही एमाउन्टलाई हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर 1,60,000 लेखेर यहाँनिर हामीले टु ब्यालेन्स बिडी गर्नुपर्ने हुन्छ। टु ब्यालेन्स बिडी लेखिदिने कति हाम्रो 1,60,000। अनि यसको हाम्रो डेट दिएको छैन, त्यही भएर हामीले के गर्यौँ, डेट लेखेनौँ। यदि डेट दिएको हुन्थ्यो भनेपछि यहाँनिर डेट दिएको हुन्थ्यो भनेपछि तपाईँले के गर्नुपर्छ, यहाँनिर हाम्रो बाई ब्यालेन्स सिडीलाई के गर्ने, महिनाको लास्ट दिन लेख्ने, अनि त्यसै गरेर टु ब्यालेन्स बिडीलाई नेक्स्ट मन्थको फर्स्ट दिन लेख्ने। अर्थात् जस्तै वैशाखको ट्रान्जेक्सन हो भनेपछि वैशाख 31 गतेलाई थपेको भनेर देखाउने यसरी। अनि दोस्रो महिना जेठ 1 गतेलाई हाम्रो ब्यालेन्स बिडी भनेर दोस्रो महिनाको सुरुको दिन अर्थात् जेठ 1 गतेलाई हामीले यसरी यहाँ देखाउनु पर्ने हुन्छ। ल हेर्नु ल, यसरी हामीले के बनायौँ त, यो क्यास एकाउन्ट भन्ने हामीले कम्प्लिट गर्यौँ। अब हामी हेरौँ अर्को एकाउन्ट कुन बनाउनु पर्ने छ भनेर हेरौँ। अर्को एकाउन्ट हेरौँ हाम्रो के छ, क्यापिटल एकाउन्ट हो। त्यसो भने चाहिँ हामीले क्यापिटल एकाउन्टको पनि हाम्रो छुट्टै लेजर बनाउनु पर्ने हुन्छ। यहाँ हेरौँ क्यापिटल एकाउन्टको लेजर बनाउँदाखेरि के गर्ने, हेडिङमा क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। क्यापिटल एकाउन्ट भनेर मैले यहाँ लेखेँ। अनि यो के हुन्छ, यो फर्मेटको डेबिट र क्रेडिट पक्ष तपाईँहरूले देखाउनु पर्ने हुन्छ, यो नछुटाउनु होला। हामीले के गर्यौँ, लेफ्ट ह्यान्ड साइडमा डेबिट लेख्यौँ अनि राइट ह्यान्ड साइडमा क्रेडिट पक्ष भनेर यसरी देखाउनु पर्ने हुन्छ माथि यहाँनिर लेखेर। अनि हेरौँ यो क्यापिटल एकाउन्ट, यो जर्नलमा भएको हाम्रो क्यापिटल कहाँ कहाँ छ भन्ने कुरा हामीले खोज्नुपर्ने हुन्छ। हाम्रो हेरौँ क्यापिटल कहाँ कहाँ छ हाम्रो, सुरुमा त हाम्रो ट्रान्जेक्सन नम्बर 1 मै छ होइन, क्यापिटल एकाउन्ट भनेर 1 मै छ। अनि हेरौँ अरू कतै छ हाम्रो क्यापिटल, अरू क्यापिटल हाम्रो छैन, अरू क्यापिटल हुँदैन पनि है। यस्तो अवस्थामा के गर्ने, हामीले क्यापिटल हाम्रो क्रेडिटमा छ अनि क्यापिटल एकाउन्ट बनाउँदा पनि हामीले के गर्ने, क्रेडिट साइडमै बनाउने। तर यहाँनिर नाम लेख्दाखेरि अर्थात् पार्टिकुलर्समा लेख्दाखेरि क्यापिटल नलेखेर हामीले यसको अपोजिट क्यास एकाउन्ट लेख्नुपर्ने हुन्छ। ल क्यास एकाउन्ट लेखौँ। क्यास एकाउन्ट लेख्नुभन्दा अगाडि हामीले बाई लेख्यौँ, किनकि हाम्रो क्रेडिट साइडमा यो तपाईँहरूलाई थाहा नै छ। बाई के भन्ने, by cash account, by cash account भनेर हामीले कति लेख्ने, क्यापिटल एकाउन्टको एमाउन्ट लेख्नुपर्ने हुन्छ है तपाईँहरूले। अहिले त तपाईँहरूको क्यापिटल र क्यास दुइटै बराबर छ, त्यही भएर हामी त्यो फरक पर्दैन। र यो तल्लो ट्रान्जेक्सनहरूमा हाम्रो जुन लेजर बनाएर छौँ त्यसकै हामीले एमाउन्ट लेख्नुपर्ने हुन्छ। त्यसो भने चाहिँ क्यापिटल एकाउन्टको हाम्रो एमाउन्ट कति छ, 2,50,000 हो। 2,50,000 हाम्रो क्यापिटलको एमाउन्ट छ।
त्यही भएर हामी के गरौँ, 2,50,000लाई यसरी देखायौँ। त्यसो भने चाहिँ क्यापिटल एकाउन्ट त हाम्रो अरू छैन, अरू छैन भने चाहिँ हामीले के गर्ने, यसलाई क्लोज गरिदिनु पर्ने हुन्छ। क्लोज गर्दाखेरि के गर्ने, यसरी हाम्रो तिनवटा लाइन तानेर अनि डेबिट र क्रेडिट हेर्ने। हेर्नु होला, डेबिटमा हाम्रो कुनै एमाउन्ट छैन, क्रेडिटमा कति छ हाम्रो 2,50,000 छ। यस्तो अवस्थामा के गर्ने, हाम्रो डेबिटमा पनि थपिदिने है। डेबिटमा 2,50,000 हाम्रो थपिदिनु पर्ने हुन्छ। यो थपेको एमाउन्टलाई के भन्नुपर्छ, हाम्रो ब्यालेन्स सिडी भनेर थपेकोलाई हामीले देखाउनु पर्ने हुन्छ। अनि के गर्ने, ब्यालेन्स सिडी लेख्नुभन्दा अगाडि डेबिट पक्ष भएको कारणले हामीले टु ब्यालेन्स सिडी भनेर लेख्यौँ। टु ब्यालेन्स सिडी कति छ हाम्रो 2,50,000। यसरी हामीले गर्दाखेरि के हुन्छ, यो डेबिट र क्रेडिट हामीले बराबर देखायौँ भन्ने कुरा यहाँनिर देखिन्छ। अनि हामीलाई यो सिडी पनि लेख्यौँ। यही सिडीलाई हाम्रो सिडी जुन साइडमा छ हाम्रो त्यसको अपोजिट साइडमा लगेर हामीले बिडी देखाउनु पर्ने हुन्छ। सिडी हाम्रो डेबिटमा छ, बिडी कता देखाउने भन्दाखेरि बाई ब्यालेन्स बिडी भनेर क्रेडिट साइडमा देखाउने। बाई ब्यालेन्स बिडी भनेर कति देखाउने, यही एमाउन्ट देखाउनु पर्ने हुन्छ। जुन एमाउन्ट हाम्रो सिडीमा छ त्यही एमाउन्टलाई देखाउनु पर्ने हुन्छ। कति छ हाम्रो 2,50,000 हामीले यसरी देखायौँ। ल, यो पनि हाम्रो के भयो, लेजर कम्प्लिट भयो। यसरी हामीले के गर्यौँ, क्यापिटल एकाउन्ट पनि बनायौँ। अनि अर्को के छ हाम्रो कम्प्युटर एकाउन्ट भनेर बनाउनु पर्ने छ। त्यसो भनेपछि हामी नेक्स्ट हाम्रो लेजर बनाऊँ कम्प्युटर एकाउन्टको लागि। ल हेरौँ यहाँनिर के गर्ने, हेडिङमा कम्प्युटर एकाउन्ट भनेर हामीले यसरी हेडिङमा लेख्नुपर्ने हुन्छ। हेडिङमा लेखिसकेपछि हामीले के गर्ने, यसको डेबिट र क्रेडिट साइड पनि हामीले देखाउनु पर्ने हुन्छ। यसरी कम्प्युटर एकाउन्ट भनेर डेबिट क्रेडिट साइड देखाएपछि हामीले हेर्ने जर्नलमा हाम्रो यो कम्प्युटर एकाउन्ट कहाँ कहाँ छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। कम्प्युटर एकाउन्ट हाम्रो के छ, ट्रान्जेक्सन नम्बर 2 मा छ हो। ट्रान्जेक्सन नम्बर 2 मा कम्प्युटर एकाउन्ट छ। यसरी कम्प्युटर एकाउन्ट अरू हेरौँ कता छ हाम्रो, अरू हाम्रो छैन। छैन भने चाहिँ के गर्ने, कम्प्युटर एकाउन्टलाई डेबिटमा लेख्ने, लेजरमा पनि हाम्रो डेबिटमा लेख्ने। किन? किनकि यता पनि हाम्रो कम्प्युटर एकाउन्ट डेबिटमा छ। त्यही भएर हामीले के गरौँ, कम्प्युटर एकाउन्ट बनाउँदाखेरि यसको डेबिट साइडमा लेख्नुपर्ने हुन्छ। डेबिट साइडमा कम्प्युटर नलेखेर के गर्ने, यसको अपोजिट टु क्यास एकाउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ। टु क्यास एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ है। टु क्यास एकाउन्ट यो ट्रान्जेक्सन नम्बर 2 को हो हाम्रो, त्यही भएर हाम्रो ट्रान्जेक्सन नम्बर 2 गऱ्यौँ। र माथि हाम्रो यो 1 नम्बर ट्रान्जेक्सन थियो। अब हेरौँ यो टु क्यास एकाउन्ट लेखौँ। अब एमाउन्ट कसको लेख्ने, हामीले क्यासको लेख्ने त्यो एमाउन्ट, क्यासको एमाउन्ट हामीहरूले लेख्नु पर्दैन। किन? किनकि हाम्रो कम्प्युटर एकाउन्ट बनाउँदैछौँ भने चाहिँ कम्प्युटर एकाउन्टकै हामीले एमाउन्ट लेख्ने। त्यही भएर हामीले के गरौँ, यहाँ हेरौँ कम्प्युटर एकाउन्टको एमाउन्ट कति छ हाम्रो 40,000 छ। त्यही भएर हामीले के गरौँ, यहाँनिर 40,000 भनेर यसरी हामीले लेख्यौँ। अनि हेरौँ अरू त हाम्रो छैन कम्प्युटर एकाउन्ट। यदि छैन भनेपछि हामीले के गर्ने, यसलाई क्लोज गरिदिनु पर्ने हुन्छ। क्लोज गर्दाखेरि के गर्ने, यसरी हाम्रो एमाउन्ट भन्नेमा यसरी लाइन तानेर अनि 40,000को 40,000 लेख्ने, क्रेडिटमा पनि 40,000 लेख्ने। अनि माथि हाम्रो थपे के छैन भनेपछि हामीले थप्नुपर्ने हुन्छ 40,000 भनेर यसरी हामीले थपेर के गरौँ, थपेको एमाउन्टलाई बाई ब्यालेन्स सिडी हेर्नु होला है। थपेको एमाउन्टलाई हामीले सिडी गरेका छौँ, क्रेडिट साइडमा भएको कारणले बाई गरेको हो। अनि हामीले के गर्ने, सिडीलाई बिडी पनि गर्नुपर्ने हुन्छ। बिडी गर्दाखेरि के गर्ने, 40,000लाई डेबिट साइडमा ल्याउँदाखेरि अपोजिट साइड अर्थात् डेबिट साइडमा ल्याउँदाखेरि के गर्ने, टु ब्यालेन्स बिडी भनेर लेख्ने। टु ब्यालेन्स बिडी भनेर हामीले लेख्ने। अनि यसको डेटमा के लेख्ने भन्ने कुरा त मैले भनिसकेका छौँ। सिडीमा के लेख्ने, महिनाको लास्ट दिन लेख्ने। अनि बिडीमा के लेख्ने, नेक्स्ट मन्थको फर्स्ट दिन लेख्नुपर्ने हुन्छ हामीले। ल त्यसो भनेपछि के गर्यौँ, हामीले कम्प्युटर एकाउन्ट पनि बनायौँ। अनि अर्को हेरौँ हाम्रो अर्को कुन छ हाम्रो बनाउनु पर्ने, कम्प्युटर एकाउन्ट हामीले बनायौँ यहाँनिर हेर्नु होला। अनि हाम्रो क्यास एकाउन्ट हामीले यहाँनिर बनाइसकेको कारणले हामीले अब बनाउनु परेन। अनि हाम्रो के छ बनाउनु पर्ने, पर्चेज एकाउन्ट हो। यसरी पर्चेज एकाउन्ट हामीले बनाएका छैनौँ। पर्चेज एकाउन्ट बनाएका छैनौँ भनेपछि हामीले के गरौँ, पर्चेज एकाउन्ट पनि बनाउनु पर्ने हुन्छ। र पर्चेज एकाउन्ट बनाउँदाखेरि के गरौँ हामी, हेडिङमा त सुरुमा हामी पर्चेज एकाउन्ट भनेर लेखौँ। पर्चेज एकाउन्ट भनेर लेख्यौँ। अनि हामी के गरौँ, यो फर्मेटको डेबिट र क्रेडिट पक्ष देखाउनु पर्ने हुन्छ। डेबिट हाम्रो राइट ह्यान्ड साइडमा डेबिट देखायौँ, अनि हाम्रो क्रेडिट पनि यसरी देखाउनु पर्ने हुन्छ। डेबिट क्रेडिट देखाइसकेपछि हामीले के गर्ने भन्दाखेरि यो पर्चेज एकाउन्ट कहाँ कहाँ छ भन्ने कुरा हामीले खोज्नुपर्ने हुन्छ। हेरौँ पर्चेज एकाउन्ट हेर्नु होला, यो ट्रान्जेक्सन नम्बर 3 मा हो। यो ट्रान्जेक्सन नम्बर 3 मा हाम्रो पर्चेज एकाउन्ट डेबिटमा छ। यसरी डेबिटमा छ भनेपछि हामीले के गर्ने, त्यसको अपोजिट नेम लेख्नुपर्ने हुन्छ। त्यसको अपोजिट नेम लेखौँ हाम्रो, हेरौँ। र त्यसको अपोजिट नेम लेख्दाखेरि कहाँ लेख्ने, हाम्रो डेबिट साइडमा। डेबिट साइडमा पर्चेज छ, त्यही भएर डेबिट साइडमा लेखौँ। अनि त्यसको अपोजिट भन्ने के छ, टु क्यास एकाउन्ट र टु विशाल एकाउन्ट छ। यसरी दुईटा हाम्रो अपोजिट साइडमा छ भनेपछि हामीले के गर्नुपर्ने हुन्छ, यो दुइटै नामलाई हामीले देखाइदिनु पर्ने हुन्छ। भनेपछि हाम्रो के गरौँ, to cash account अनि टु विशाल एकाउन्ट।
टु विशाल एकाउन्ट भनेर पनि हामीले यसरी देखायौँ। ल हेर्नु, अब यसको एमाउन्ट कुन लेख्ने भन्दाखेरि मैले के भनेको थिएँ, जसको हामी एकाउन्ट बनाउँदैछौँ, जसको लेजर बनाउँदैछौँ त्यसकै हामीले एमाउन्ट लेख्नुपर्ने हुन्छ। तर यहाँ हेरौँ हाम्रो के छ अहिले, पर्चेज भनेर हामीले पर्चेज एकाउन्ट बनाउँदैछौँ। पर्चेज एकाउन्टमा हाम्रो के छ, 60,000 छ। यो 60,000लाई क्रेडिटमा गएर बाँडेको छ हाम्रो 40,000 र 20,000मा यसरी बाँडेको छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अहिले के गरौँ, हाम्रो क्यासको र विशालको एमाउन्टलाई छुट्टा छुट्टै यहाँनिर देखाउनु पर्ने हुन्छ। किन? किनकि हाम्रो यहाँनिर एउटा मात्र छ भनेपछि हाम्रो पर्चेज जुन एकाउन्ट बनाउँदैछौँ त्यसको मात्र एमाउन्ट देखाउने। तर यहाँ के छ, हाम्रो पर्चेज एकाउन्ट बनाउँदाखेरि क्रेडिट साइडमा दुईटा ट्रान्जेक्सन भएको कारणले, क्रेडिट साइडमा हाम्रो दुईटा एकाउन्ट भएको कारणले हामीले के गर्नुपर्ने हुन्छ, क्यासको एमाउन्ट र विशालको एमाउन्ट हामीले छुट्टा छुट्टै देखाउँ। क्यासको एमाउन्ट कति छ यहाँनिर, 40,000, क्यासको 40,000। अनि विशाल एकाउन्ट कति छ हाम्रो, विशाल एकाउन्ट छ हाम्रो 20,000। ल यसरी 20,000 पनि हामीले देखायौँ। भनेपछि हामीले के गर्यौँ, पर्चेज एकाउन्ट बनाउँदाखेरि पर्चेज एकाउन्ट डेबिटमा छ, त्यही भएर डेबिटमा लेख्यौँ। अनि यसको अपोजिटको दुइटै नाम लेखेर दुइटै नाममा हाम्रो यो 60,000 लेख्नुपर्ने, यो 60,000 हो। तर यसलाई के गरेको छ भन्दाखेरि क्रेडिट साइडमा यसरी छुट्याएको कारणले हामीले पनि छुट्याएर हेर्नु होला यहाँनिर यसरी हामी 40 र 20,000 गरेर छुट्याएर यो 60,000 नै पुऱ्याएका छौँ यहाँनिर। यो हेर्नु होला 60,000 नै छ, त्यही भएर हामीले के गर्यौँ, यसरी यो लेख्नुपर्ने हुन्छ। र यसको पनि हामी ब्यालेन्स गरौँ। ब्यालेन्सिङ गर्दाखेरि हामीले के गर्ने, एमाउन्ट भन्नेमा यसरी लाइन तानेर डेबिट क्रेडिट हेर्नु होला। डेबिटमा कति छ हाम्रो, 40 र 20, 60,000 छ। क्रेडिटमा छैन भनेपछि हामीले के गरौँ, 60,000 डेबिटमा लेखेर त्यही एमाउन्टलाई हामीले 60,000 भनेर क्रेडिटमा पनि लेखौँ। अनि माथि हाम्रो 60,000 हाम्रो छैन, त्यही भएर हामीले यहाँ थप्यौँ। यो थपेकोलाई के गर्ने, यो थपेकोलाई के भन्ने, बाई ब्यालेन्स सिडी है, थपेकोलाई सिडी भन्ने, बाई ब्यालेन्स सिडी भनेर हामीले 60,000 देखायौँ। अनि यो सिडी एमाउन्टलाई हामीले बिडी पनि गर्नुपर्ने हुन्छ। टु ब्यालेन्स बिडी भनेर हामीले कतिको लेख्यौँ, 60,000 भनेर यसरी लेख्नुपर्ने हुन्छ। यहाँनिर 60,000 भनेर हामीले यसरी देखायौँ। भनेपछि हामीले के के गर्यौँ, cash account, capital account, computer account अनि पर्चेज एकाउन्ट भनेर हामीले यहाँ यसरी देखायौँ। बाँकी लेजरहरू हेरौँ। बाँकी लेजर भन्दाखेरि हाम्रो एउटा विशाल छ हो, यो विशाल अनि राम छ अनि सेल्स छ अनि स्यालेरी रेन्ट, यसरी हामी यो पनि बनाउनेछौँ। अहिले म के गर्छु, यहाँ ठाउँ नपुगेको कारणले म यहाँनिर मेटाएर यहाँनिर म लेजरको फर्मेट बनाउँछु। बाँकी भनेको हाम्रो यो विशालभन्दा तलको एकाउन्टहरू हाम्रो बाँकी छ, त्यही भएर हामीले के गरौँ, सुरुमा अब यहाँनिर विशाल भनेर विशाल एकाउन्ट बनाउनु पर्ने छ। विशाल एकाउन्ट भनेर हामी हेडिङ लेखौँ, विशाल एकाउन्ट भनेर हामीले हेडिङ लेखौँ। अब हेर्नु होला यो विशाल भन्ने आइटम हाम्रो कुन साइडमा छ, विशाल भन्ने आइटम हाम्रो क्रेडिट साइडमा छ हो, टु भनेर हाम्रो क्रेडिटमा दिएको छ। त्यही भएर हामीले के गरौँ, यहाँनिर हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। क्रेडिटमा के गरौँ भन्दाखेरि टु विशाल हाम्रो क्रेडिटमा छ अनि यसको अपोजिट के छ, हाम्रो पर्चेज एकाउन्ट छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, बाई पर्चेज एकाउन्ट भनेर लेखौँ। बाई पर्चेज एकाउन्ट भनेर हामी लेखौँ। कति छ यसको एमाउन्ट, यो विशालकै एमाउन्ट लेख्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, के भनेको छु भन्दाखेरि जुन एकाउन्ट हामी बनाउँदैछौँ त्यसकै एमाउन्ट लिनुपर्ने हुन्छ। यहाँ हामी कुन एकाउन्ट बनाउँदैछौँ, यहाँ हामी विशाल एकाउन्ट भनेर बनाउँदैछौँ। त्यही भएर के गर्नुपर्ने हुन्छ, विशाल एकाउन्टको एमाउन्ट लिनुपर्ने हुन्छ। यसको एमाउन्ट कति छ भन्दाखेरि 20,000 छ हो, 20,000 भनेर हामीले यसरी यहाँ लेख्यौँ। ल अरू त हाम्रो विशाल छैन योमा, यो ट्रान्जेक्सनमा हाम्रो विशाल छैन, त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, यसलाई पनि क्लोज गरौँ। क्लोज गर्दाखेरि के गर्ने, एमाउन्टमा यसरी लाइन तानेर अनि के गरौँ, यो 20,000को 20,000 लेखौँ, क्रेडिटको 20,000, यही 20,000लाई हामीले डेबिटमा ल्याउनु पर्ने हुन्छ, 20,000 भनेर हामीले यसरी यहाँ लेखौँ। अनि माथि हामी थपौँ, माथि पनि थप्दाखेरि के गर्ने, ल यसरी 20,000 भनेर माथि थप्यौँ। अनि थपेकोलाई के भन्ने हामीले, टु ब्यालेन्स, थपेको एमाउन्टलाई हामीले के भन्ने, टु ब्यालेन्स सिडी, थपेकोलाई सिडी भन्ने 20,000। अनि यही थपेको सिडीलाई हामीले बिडी गर्नुपर्ने हुन्छ। बिडी गर्दाखेरि के गर्ने, अपोजिट साइड अर्थात् क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर हामीले यसरी यहाँ बिडी भनेर क्रेडिट साइडमा लेख्यौँ। अनि कति छ यसको एमाउन्ट, 20,000 हामीले थपेको 20,000 हामीले यसरी यहाँ देखायौँ। भनेपछि हामीले के बनायौँ, यो विशाल एकाउन्ट भन्ने पनि बनायौँ। अब हेरौँ हाम्रो बाँकी भएको अरू के के छ। हाम्रो बाँकी भएको क्यास एकाउन्ट हामीले बनाइसक्यौँ। अनि हाम्रो के छ, राम एकाउन्ट भन्ने बनाउन बाँकी छ। त्यसो भनेपछि म यहाँनिर यो यसलाई पनि मेटाएर, किनकि यसमा भएको त हामीले जम्मै बनाइसक्यौँ, र यसलाई पनि म मेटाएर यहाँनिर यो फर्मेट बनाउँछु। ल र अब हामी बनाउनु बाँकी भएको राम एकाउन्ट हो, राम एकाउन्टलाई पनि बनाउँ। सुरुमा के गर्ने भने, सुरुमा के गर्ने, डेबिटमा हाम्रो राम एकाउन्ट भनेर यसरी हामीले हेडिङ लेख्नुपर्ने हुन्छ। अनि राम एकाउन्ट हेडिङ लेखिसकेपछि यो फर्मेटको डेबिट र क्रेडिट पक्ष देखाइदिनु पर्ने हुन्छ। हामीले यसरी हामी डेबिट र क्रेडिट पक्ष देखायौँ। अब के गर्ने, राम भन्ने मान्छे यहाँनिर हेर्नु होला, राम एकाउन्ट हाम्रो डेबिटमा छ कि क्रेडिटमा छ, राम हाम्रो डेबिटमा छ, राम डेबिटमा छ हो। डेबिटमा छ भने चाहिँ यसको अपोजिटको हाम्रो डेबिट साइडमा लेख्नुपर्ने हुन्छ। अपोजिटमा के छ हाम्रो? टु सेल्स एकाउन्ट छ हो। टु सेल्स एकाउन्ट भनेर हामीले यसरी के गर्नुपर्ने हुन्छ, यसलाई यसको एमाउन्ट देखाउनु पर्ने हुन्छ। अब एमाउन्ट कसको लेख्ने भन्दाखेरि राम एकाउन्टको एमाउन्टलाई लेख्नुपर्ने हुन्छ। राम एकाउन्टको एमाउन्ट कति छ भन्दाखेरि हाम्रो 20,000 छ भनेपछि हामीले 20,000 भनेर यसरी देखाउनु पर्ने हुन्छ। अब हेरौँ, यो राम एकाउन्टको अरू त छैन हाम्रो, अरू छैन भनेपछि हामीले यसरी क्लोज गर्नुपर्ने हुन्छ। क्लोज गर्दाखेरि यसरी एमाउन्ट भन्नेमा हामीले तिनवटा लाइन तानेर यसरी गऱ्यौँ। अनि 20,000 डेबिटमा छ, क्रेडिटमा हाम्रो के छैन, 20,000 डेबिटबाट लगेर जाउँ। अनि माथि पनि हाम्रो 20,000 थप्नुपर्ने हुन्छ। यसरी हामीले थप्यौँ। थपेकोलाई के भन्ने हाम्रो बाई ब्यालेन्स सिडी भनेर हाम्रो यो थपेको एमाउन्ट देखायौँ। अनि यो सिडीलाई हामीले बिडी गरौँ। बिडी गर्दाखेरि हाम्रो 20,000लाई to balance BD भनेर हामीले यसरी यहाँ देखायौँ। अब हामी के गरौँ, यसको अरू हामी लेजर बनाउँदै जाउँ। बाँकी भएको पनि हामी लेजर बनाउँदै जाउँ। हामीले कहाँसम्म बनायौँ भन्दाखेरि क्यासको बनायौँ होइन हामीले, अनि यो राम एकाउन्ट पनि बनायौँ। हाम्रो बाँकी भनेको एउटा सेल्स छ र सेल्सको पनि हामी बनाइहालौँ। सुरुमा त हामीले हेडिङ लेख्नुपर्ने हुन्छ। के लेखौँ हामी हेडिङमा? सेल्स एकाउन्ट भनेर हामी हेडिङ लेखौँ। अनि यसको डेबिट क्रेडिट भनेर तपाईँहरू देखाउनु होला। अनि सेल्स एकाउन्ट हाम्रो कता कुन साइडमा छ हाम्रो? यो भनेको हाम्रो क्रेडिट साइडमा छ, त्यही भएर हामीले क्रेडिट साइडमा देखाउने र यसको अपोजिट नामहरू लेख्नुपर्ने हुन्छ। हामीले क्रेडिट साइडमा लेख्दाखेरि यसको अपोजिट नामहरू हाम्रो क्यास एकाउन्ट छ, त्यही भएर हामी के गरौँ, बाई क्यास एकाउन्ट भनेर देखाउँ। अनि अर्को के छ हाम्रो नाम? अर्को नाम छ हाम्रो राम एकाउन्ट भनेर हामीले देखाउनु पर्ने हुन्छ। राम एकाउन्ट भनेर हामीले देखायौँ। ल हेर्नु ल, यसको हाम्रो के छ, सेल्स एकाउन्टको हाम्रो एमाउन्ट भनेको जम्मै 40,000 हो र क्यास एकाउन्ट हाम्रो 20,000 अनि राम एकाउन्ट भनेर हाम्रो 20,000 छ। यसरी हामीले यो अवस्थामा के गर्ने भन्दाखेरि हाम्रो छुट्टा छुट्टै देखाइदिने है, 20,000 र 20,000 भनेर हामीले छुट्टा छुट्टै देखाइदिने। किन भन्दाखेरि यो 20 20 गरेर हाम्रो 40 हुन्छ, त्यही 40 भनेको हाम्रो सेल्सको एमाउन्ट हो। त्यही भएर हामीले के गर्यौँ, यो अलग अलग देखायौँ। अब के गर्ने भन्दाखेरि हाम्रो सेल्स एकाउन्ट त अरू छैन हाम्रो, त्यही भएर हामी यसलाई क्लोज गर्नुपर्ने हुन्छ। क्लोज गर्दाखेरि के गर्ने, हामीले यसरी लाइन तान्नु होला। यसरी लाइन तानेपछि यहाँ कति भयो हाम्रो 40,000, अनि क्रेडिटको 40,000 डेबिटमा पनि ल्याउने, यता पनि 40,000 भयो। माथि हाम्रो छैन, माथि थप्यो हामीले 40,000। अनि थपेकोलाई के भन्ने हामीले, थपेकोलाई हामीले टु ब्यालेन्स सिडी भन्नुपर्ने हुन्छ। यही सिडीलाई हामीले बिडीमा लगाउँ, बाई ब्यालेन्स बिडी भनेर यहाँनिर लेखौँ। बाई ब्यालेन्स बिडी भनेर कति छ हाम्रो, जति हाम्रो सिडी हुन्छ त्यही हाम्रो बिडी गर्नुपर्ने हुन्छ। बिडी हाम्रो 40,000 भयो। यसरी हामीले के गर्यौँ भन्दाखेरि सेल्सको पनि बनायौँ। अब हेर्नु ल, यहाँ हामीले क्यासको बनायौँ, रामको बनायौँ, सेल्सको बनायौँ भनेपछि हाम्रो यो जर्नल इन्ट्रीको 4 नम्बर जर्नल इन्ट्रीको हामीले जम्मै बनायौँ। त्यसो भनेपछि हामी यो यसलाई मेटाएर यसको ठाउँमा अझै अर्को लेजरको फर्मेट बनाउँ। ल हेर्नु होला, हाम्रो बाँकी भनेको जर्नल नम्बर 5 मा छ। यो 5 मा भनेको हाम्रो स्यालेरी बाँकी छ अनि रेन्ट बाँकी छ, क्यास चाहिँ हामीले गरिसकेका छौँ। त्यही भएर अब हेरौँ, अब हामी स्यालेरीको गरौँ। स्यालेरी गर्दाखेरि हामी के लेखौँ भन्दाखेरि, ल माथिको यसलाई मैले क्लोज गरिदिएँ। ल स्यालेरी एकाउन्ट भनेर यहाँनिर स्यालेरी एकाउन्ट भनेर लेखौँ है, स्यालेरी एकाउन्ट भनेर लेखौँ। अब हेर्नु होला, स्यालेरी एकाउन्ट कुन साइडमा छ भन्दाखेरि यो हाम्रो डेबिटमा छ हो। स्यालेरी एकाउन्ट हाम्रो डेबिटमा छ। यसरी डेबिटमा छ भनेपछि हामीले डेबिट साइडमा देखाउने, तर यसको अपोजिट भनेको के हो त भन्दाखेरि हाम्रो क्यास एकाउन्ट हो। टु क्यास एकाउन्ट भनेर हामीले यसरी देखाउनु पर्ने हुन्छ। अनि हामीले एमाउन्ट कुन लेख्ने त भन्दाखेरि हामीले एमाउन्ट स्यालेरीको एमाउन्ट नै लेख्नुपर्ने हुन्छ। कति छ हाम्रो स्यालेरीको एमाउन्ट? 24,000 छ। भनेपछि हाम्रो स्यालेरीको लेजर पनि हामीले बनायौँ। अब हाम्रो यसलाई पनि क्लोज गर्नुपर्ने हुन्छ। क्लोज गरिहालौँ। 24,000 हाम्रो डेबिटमा छ अनि हाम्रो क्रेडिटमा पनि 24,000 हामीले लेख्नुपर्ने हुन्छ। माथि पनि हामी 24,000 थपिदियौँ। अनि यो थपेकोलाई बाई ब्यालेन्स सिडी भनेर यसरी लेखौँ। यो सिडीलाई हामीले बिडी गर्दाखेरि डेबिट साइडमा हामी बिडी गरौँ, टु ब्यालेन्स बिडी भनेर यसरी हामीले के गर्यौँ भन्दाखेरि यो स्यालेरी एकाउन्टको पनि लेजर बनायौँ। अब अर्को हेर्नु होला, हाम्रो अर्को बाँकी भनेको के हो त? हाम्रो रेन्ट हो। लास्टमा हाम्रो बाँकी भनेको के हो? लास्टमा हाम्रो बाँकी भनेको रेन्ट हो। यसलाई पनि हामी गरौँ। रेन्ट एकाउन्ट बनाउँदाखेरि के गर्नुपर्ने हुन्छ, हामीले सुरुमा माथि हेडिङमा रेन्ट एकाउन्ट भनेर लेखौँ। रेन्ट एकाउन्ट भनेर हामीले लेख्यौँ। हेर्नु होला, रेन्ट एकाउन्ट भनेर हाम्रो डेबिट साइडमा छ। त्यसो भने चाहिँ हामी डेबिट साइडमा लेख्नेछौँ र यसको अपोजिट भनेको के छ त? हाम्रो क्यास छ। त्यसो भने चाहिँ हामी के गरौँ, टु क्यास एकाउन्ट भनेर यसरी हाम्रो कति छ रेन्टको एमाउन्ट? रेन्टको एमाउन्ट छ हाम्रो 6,000। ल यसरी हामीले के गरौँ, रेन्टको एमाउन्ट पनि लेख्यौँ। ल यसलाई तल्लोकोलाई मेटाएर म यहाँनिर यसको पनि ब्यालेन्स गर्नेछु। हेर्नु होला तपाईँहरू। ल यसरी म तल्लोको जर्नल इन्ट्रीलाई मेटाएर लेजरको म कम्प्लिट गर्नेछु। भनेपछि हाम्रो डेबिटमा कति छ? 6,000 छ हो।
6,000 हाम्रो डेबिटमा छ, क्रेडिटमा हाम्रो छैन भनेपछि हामीले क्रेडिटमा थपेर बराबर गर्नुपर्ने हुन्छ। ल थप्दाखेरि माथि हामी थपिहालौँ 6,000 भनेर यसरी हामीले थप्यौँ। थपेकोलाई के नाम दिने हामीले? बाई ब्यालेन्स सिडी है, बाई ब्यालेन्स सिडी भनेर हामीले थपेकोलाई नाम दियौँ। अब यो सिडीलाई हामीले बिडी गर्नुपर्ने हुन्छ। के गरौँ यता 6,000 लेखेर to balance BD, to balance BD भनेर हामीले यसरी यहाँ बनायौँ। भनेपछि हामीले जर्नलमा भएको जम्मै एकाउन्टहरूलाई यसरी लेजरमा देखायौँ। यो हेर्नु होला एकचोटि तपाईँहरू। र यसरी लेजरमा लेखिसकेपछि हामी हेरौँ के के को हामीले लेजर बनायौँ भन्दाखेरि क्यासको बनायौँ, अनि क्यापिटलको, त्यसै गरी हामी कम्प्युटरको, अनि पर्चेजको, अनि हामी यता आयौँ विशालको बनायौँ, अनि रामको बनायौँ, सेल्सको बनायौँ, स्यालेरीको बनायौँ, रेन्टको बनाएर हामीले यसरी हामीले लेजर बनायौँ। अब हामी के गरौँ भन्दाखेरि यो लेजरबाट हामी ट्रायल ब्यालेन्समा जाउँ। ट्रायल ब्यालेन्स जानुभन्दा अगाडि म के ब्यालेन्स जाँदाखेरि म यो क्यास भएको ठाउँमा ट्रायल ब्यालेन्सको फर्मेट बनाउने छु। यहाँ हेर्नु होला, म यहाँनिर क्यास है, तपाईँहरू सम्झिनु होला, म क्यास भन्नेलाई मेटाइरहेको छु। यहाँनिर यसरी म क्यासलाई मेटाउँछु। र यहाँ मैले ट्रायल ब्यालेन्सको फर्मेट लेखेको छु। यहाँ हेर्नु होला फर्मेट के छ भन्दाखेरि सुरुमा त हामीले हेडिङमा ट्रायल ब्यालेन्स भनेर लेख्नुपर्ने हुन्छ। यो ट्रायल ब्यालेन्स लेखिसकेपछि हामीले के गर्ने भन्दाखेरि सुरुमा सिरियल नम्बर, अनि त्यसै गरेर एकाउन्ट्स हेड, एकाउन्ट्स हेड भनेको तपाईँहरूको पार्टिकुलर लेख्न पनि सक्नुहुन्छ। त्यसै गरेर हाम्रो लेजर फोलियो छ, अनि डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट भनेर यसरी यहाँ यो फर्मेट रहेको छ। अनि हेरौँ हाम्रो ट्रायल ब्यालेन्स बनाउनुको लागि सुरुमा के गर्नुपर्छ भन्दाखेरि हाम्रो खाताहरू हेर्ने। यो जुन हाम्रो लेजर बनाएको छ सबै एकाउन्टहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तै हामीले यो माथि यहाँनिर हामीले मेट्याएको थियौँ, कुन एकाउन्ट मेट्याएको थियौँ त हामीले मेट्याएको थियौँ क्यास एकाउन्ट हो। त्यसलाई हामीले के गरौँ भन्दाखेरि क्यास मात्रै लेख्नु होला, क्यास एकाउन्ट भनेर लेख्दैनौँ हामी, क्यास भनेर मात्रै लेखौँ। अनि क्यासको लेख्यौँ होइन, हामीले क्यास भनेर एकाउन्ट हेडमा लेख्यौँ। अनि यो क्यासको हामीले बिडी एमाउन्ट अर्थात् हाम्रो ब्यालेन्स एमाउन्ट हेर्नुपर्ने हुन्छ। ब्यालेन्स एमाउन्ट कुन हो भन्दाखेरि हाम्रो यो बिडी एमाउन्टलाई हेर्ने। यो बिडी एमाउन्ट भनेको यो डेबिट साइडमा छ कि क्रेडिट साइडमा छ अहिले हाम्रो? यो भनेको हाम्रो डेबिट साइडमा छ। हो, यसरी हाम्रो जुन डेबिट साइडमा हुन्छ त्यो डेबिट साइडमा भएको एमाउन्ट हाम्रो ट्रायल ब्यालेन्सको पनि डेबिट साइडमा नै जान्छ। त्यसो हो भनेपछि यसको डेबिट एमाउन्ट कति छ? यसको डेबिट एमाउन्ट छ 1,60,000। भनेपछि हाम्रो क्यासको डेबिट एमाउन्ट कति हुन जान्छ? 1,60,000 हाम्रो हुन जान्छ। अनि त्यसै गरेर हेर्नु होला अर्को के छ हामीले बनाएको, अर्को छ हाम्रो क्यापिटल एकाउन्ट छ। अनि हामी 2 नम्बरमा के लेख्नेछौँ? र यहाँनिर म 1 2 भनेर लेखिदिन्छु। 2 नम्बरमा हामी के लेख्नेछौँ भन्दाखेरि क्यापिटल एकाउन्ट, क्यापिटल भनेर हामी लेख्यौँ। अब यो क्यापिटलको पनि हामीले बिडी एमाउन्ट हेर्नुपर्ने हुन्छ अर्थात् ब्यालेन्स एमाउन्ट हेर्नुपर्ने हुन्छ। यसको ब्यालेन्स एमाउन्ट कुन ठाउँमा छ भन्दाखेरि यसको ब्यालेन्स एमाउन्ट हाम्रो क्रेडिट साइडमा छ। त्यसो भनेपछि हामी यसको ट्रायल ब्यालेन्स पनि हामी क्रेडिट साइडमा लेख्छौँ। कति छ यसको बिडी एमाउन्ट? 2,50,000 छ हो। त्यसो भनेपछि हामी 2,50,000 यसरी लेख्यौँ। अनि त्यसै गरेर हामी 3 नम्बर पनि लेखौँ। 3 नम्बरमा के छ भन्दाखेरि हाम्रो कम्प्युटर एकाउन्ट छ। ल कम्प्युटर एकाउन्ट छ भनेपछि हामी एकाउन्ट नलेखेर कम्प्युटर मात्रै लेख्नेछौँ। कम्प्युटर हामीले यहाँनिर लेख्यौँ। अनि कम्प्युटरको हाम्रो ब्यालेन्स एमाउन्ट हेरौँ। ब्यालेन्स एमाउन्ट हाम्रो कुन छ? बिडी एमाउन्ट डेबिट साइडमा छ। डेबिट साइडमा छ भनेपछि हामीले ट्रायल ब्यालेन्स पनि डेबिट साइडमा नै देखाउने। कति छ हाम्रो यसको एमाउन्ट? हाम्रो यसको एमाउन्ट छ 40,000। त्यसो भनेपछि हामी डेबिट साइडमा 40,000 भनेर देखाउँछौँ। अनि त्यसै गरेर हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के छ हाम्रो? पर्चेज छ। ल 4 नम्बरमा हामी लेखौँ पर्चेज भनेर, पर्चेज भनेर लेखौँ। पर्चेजको एमाउन्ट हाम्रो हेरौँ, बिडी एमाउन्ट कुन साइडमा छ? हाम्रो डेबिट साइडमा छ। डेबिट साइडमा छ, कति छ भन्दाखेरि यसको बिडी एमाउन्ट 60,000 छ। 60,000 हामी डेबिटमा देखाउँ। अनि त्यसै गरेर हेर्नु होला हाम्रो अर्को कुन छ भन्दाखेरि हाम्रो विशाल एकाउन्ट छ। विशाल एकाउन्ट छ भनेपछि हामीले यहाँनिर 5 नम्बर दिएर विशाल एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। म एकैछिन यहाँनिर ठाउँ नपुगेको हुनाले म यसलाई क्लियर गर्छु। र अब हेर्नु होला यहाँनिर 5 नम्बर लेखेर म के लेख्छु भन्दाखेरि यो विशाल एकाउन्ट भनेर लेख्छु। भनेपछि विशाल मात्र लेख्छौँ हामी, एकाउन्ट लेख्दैनौँ। त्यही भएर हामी यहाँनिर हेरौँ विशाल, विशाल भनेर लेखौँ। अनि यसको बिडी एमाउन्ट कता छ? हाम्रो क्रेडिट साइडमा छ। क्रेडिट साइडमा कति छ भन्दाखेरि 20,000 छ। भनेपछि हामी पनि क्रेडिट साइडमा 20,000 भनेर यसरी देखाउँछौँ। अनि अर्को हेर्नु होला, अर्को के छ हाम्रो राम एकाउन्ट छ। राम एकाउन्टमा हामी के लेख्छौँ? 6 नम्बर दिएर राम भनेर लेख्छौँ। हो, यो रामको एमाउन्ट हाम्रो कति छ भन्दाखेरि 20,000 छ। कुन साइडमा छ भन्दाखेरि हाम्रो डेबिट साइडमा छ। त्यही भएर हामी डेबिट साइडमा 20,000 भनेर यसरी देखाउँछौँ। अनि हेर्नु होला त्यसै गरेर हाम्रो अर्को के छ? सेल्स छ। सेल्सलाई पनि हामी 7 नम्बर दिएर सेल्स भनेर लेख्नेछौँ। सेल्स भनेर हामी लेख्यौँ। अब यसको एमाउन्ट हेर्नु होला कुन साइडमा छ भन्दाखेरि हाम्रो यसको एमाउन्ट क्रेडिट साइडमा छ। यसको बिडी क्रेडिट साइडमा छ। त्यही भएर हामी के गरौँ भन्दाखेरि ट्रायल ब्यालेन्स पनि क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। ल 40,000 म क्रेडिट साइडमा लेख्छु। यसरी मैले 40,000 क्रेडिट साइडमा देखाएँ। अनि अर्को कुन छ भन्दाखेरि हाम्रो स्यालेरी एकाउन्ट छ। ल स्यालेरी पनि हामी लेखिहालौँ, स्यालेरी भनेर यसरी लेखौँ। स्यालेरी भनेर लेखौँ। यसको एमाउन्ट कति छ भन्दाखेरि हाम्रो 24,000 छ। त्यही पनि हाम्रो डेबिट साइडमा, त्यही भएर हामी के गरौँ डेबिट साइडमा 24,000 यसरी देखाउँ।
अनि त्यसै गरी अर्को हेर्नु होला, हाम्रो अर्को कुन छ? रेन्ट छ। हो, हामी रेन्ट पनि लेखिहालौँ। 9 नम्बरमा हाम्रो रेन्ट भनेर यसरी लेखौँ। यसको पनि हाम्रो बिडी एमाउन्ट कुन साइडमा छ भन्दाखेरि डेबिट साइडमा छ। त्यही भएर हामी पनि ट्रायल ब्यालेन्सको डेबिटमा लेखौँ। कति छ हाम्रो? 6000। र यति हाम्रो के छ त? ट्रायल ब्यालेन्समा जाने आइटमहरू छ। अब यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई क्लोज गर्ने। यसलाई हामीले टोटल निकाल्नु पर्ने हुन्छ। डेबिट र क्रेडिट हामीले जोडेर टोटल निकाल्नु पर्ने हुन्छ। ल, टोटल निकालौँ हामी लास्टमा। टोटल भनेर यसरी लेख्नु होला। अनि यसको क्रेडिट आइटम जोडौँ त सुरुमा। सुरुमा हाम्रो हेर्नु होला, 2,50,000 अनि 20,000 भनेको 270। 270मा 40 भन्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 3,10,000 हाम्रो क्रेडिट साइडमा हुन्छ। अनि त्यसै गरेर डेबिट साइडमा पनि हेरौँ। डेबिट साइडमा कति छ हाम्रो? 160 अनि 40 छ। 160 र 40 हाम्रो कति हुन्छ? 2 लाख अनि 2,60,000। त्यसै गरी हाम्रो 2,80,000, 80,000मा हाम्रो 30,000 जोड्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि यो पनि हाम्रो 3,10,000 नै हुन्छ। यसरी हामीले के गर्यौँ भन्दाखेरि जर्नल बनायौँ र सबैको हामीले लेजर बनायौँ। अनि त्यो लेजरबाट हामीले ट्रायल ब्यालेन्समा यसरी लेखेर के गर्यौँ भन्दाखेरि यसको डेबिट र क्रेडिट ब्यालेन्स हामीले बराबर निकाल्यौँ। यसरी डेबिट र क्रेडिट बराबर आयो भनेपछि हामीले बनाएको जर्नल र लेजर साथै यो ट्रायल ब्यालेन्स पनि बनाएको सही छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अब अन्त्यमा हेरौँ, हामीले ट्रायल ब्यालेन्स पढ्दाखेरि योभन्दा अघिल्लो भिडियोमा हामीले ट्रायल ब्यालेन्सको बारेमा छलफल गरेका थियौँ। त्यहाँ हामीले एउटा यसको फर्मुला अथवा यसको रुल्स हुन्छ भन्ने कुरा हामीले छलफल गरेका थियौँ हो। त्यो रुल के हो त भन्दाखेरि हाम्रो एसेट, एक्सपेन्सेस र लसेस आयो भने हामीले डेबिट गर्ने, त्यसै गरेर हाम्रो क्यापिटल, लाइबिलिटी, इन्कम र गेन आयो भने हामीले क्रेडिट गर्ने भनेर पढेका थियौँ। त्यसो भनेपछि यहाँ हामी हेरौँ, यो कम्पेयर गरौँ हामी, यो बनाएको हाम्रो सही छ कि छैन भनेर। सुरुमा हामी हेरौँ क्यास। क्यास भनेको के हो त भन्दाखेरि हाम्रो हेर्नु होला, क्यास भनेको हाम्रो एसेट हो। एसेटलाई हामीले के गर्ने? डेबिटमा। भनेपछि क्यासलाई हामीले डेबिटमा गरेका छौँ। अनि हेर्नु होला, हाम्रो अर्को के छ? अर्को हाम्रो छ क्यापिटल। त्यो क्यापिटललाई यहाँ हेर्नु होला, हाम्रो क्यापिटल भन्ने आइटम कुन साइडमा चढ्ने रहेछ? क्रेडिट साइडमा। क्रेडिट साइडमा हो भनेपछि हामीले पनि यो क्यापिटललाई क्रेडिट साइडमा चढाएका छौँ। त्यसै गरेर अर्को हेर्नु होला हाम्रो कम्प्युटर। कम्प्युटर भनेको हाम्रो के हो? फिक्स एसेट हो। फिक्स एसेट हो भनेपछि एसेट त हाम्रो डेबिटमा जान्छ। त्यसो भनेपछि हामीले कम्प्युटरलाई पनि हामीले डेबिटमा चढाएका छौँ। यो पनि हामीले सही गरेका छौँ। अनि अर्को हेर्नु होला, अर्को के छ हाम्रो? पर्चेज। पर्चेज भनेको तपाईँहरूलाई मैले के भनेको थिएँ त भन्दाखेरि खर्च भनेर भनेको थिएँ। खर्च भनेको हाम्रो कुन साइडमा चढ्छ त? खर्चलाई हाम्रो डेबिट साइडमा चढाउने हो। त्यसो भनेपछि पर्चेजको हाम्रो 60,000लाई पनि हामीले डेबिटमा चढायौँ। अनि त्यसै गरेर हाम्रो हेर्नु होला विशाल। विशाल भन्ने हाम्रो के हो त भन्दाखेरि यो हाम्रो क्रेडिट साइडमा चढेको छ। हेर्नु होला, विशाल भन्नाले के हो त? हाम्रो क्रेडिटर हो। क्रेडिटर भनेको के भन्दाखेरि हामीले विशालबाट उधारोमा सामान किनेका थियौँ हो। जर्नल बनाउँदाखेरि यदि कुनै ठाउँबाट हामीले उधारोमा सामान किन्यौँ भनेपछि त्यो मान्छे हाम्रो लागि के हुन्छ त भन्दाखेरि त्यो मान्छे भनेको क्रेडिटर हो। क्रेडिटर भनेको हाम्रो के हो त? लाइबिलिटी हो। लाइबिलिटीलाई हामीले कहाँ चढाउने भन्दाखेरि क्रेडिट साइडमा चढाउने। त्यसो भनेपछि हामीले विशालको एमाउन्टलाई कहाँ चढायौँ त? क्रेडिट साइडमा चढायौँ यसरी। अनि त्यसै गरी हेर्नु होला, यता के छ? राम। राम भन्ने मान्छेलाई हामीले के गरेका थियौँ भन्दाखेरि हामीले उधारोमा सामान बेचेका थियौँ हो। राम भन्ने मान्छेलाई हामीले उधारोमा सामान बेचेका थियौँ भनेपछि राम भन्ने मान्छे हाम्रो लागि के हुन्छ? त्यो डेप्टर हुन्छ। डेप्टर भनेको के भन्दाखेरि हाम्रो त्यसले भविष्यमा हामीलाई पैसा दिन्छ भनेपछि भविष्यमा पैसा दिनेलाई के भनिन्छ? हाम्रो एसेट हो। त्यो भनेको हाम्रो करेन्ट एसेट मानिन्छ। त्यसरी हाम्रो एसेट हो भनेपछि त्यसले हामीले डेबिटमा देखाउने। त्यसो भनेपछि राम त हाम्रो डेप्टर भयो। डेप्टर भनेको एसेट हो। एसेटलाई डेबिटमा देखाउने भन्दाखेरि रामलाई हामीले के गर्ने? डेबिटमा देखायौँ। यो पनि हामीले सही गर्यौँ। अनि त्यसै गरेर हाम्रो हेर्नु होला सेल्स। सेल्स भनेको के भन्दाखेरि हाम्रो सेल्स भनेको इन्कम हो। इन्कमलाई कहाँ चढाउने भन्दाखेरि हाम्रो इन्कमलाई हाम्रो क्रेडिट साइडमा चढाउने। त्यसो भनेपछि हामीले के गर्यौँ? सेल्सलाई हामीले के गर्यौँ भन्दाखेरि इन्कममा चढायौँ। हेर्नु होला, यहाँ 40,000 छ। अनि त्यसै गरेर स्यालेरी रेन्ट, यो दुइटै सँगै हेरौँ हामी। स्यालेरी रेन्ट भनेको हाम्रो एक्सपेन्सेस हो, हाम्रो अफिसको एक्सपेन्सेस हो। त्यसलाई हामीले कहाँ चढाउँछौँ भन्दाखेरि हाम्रो डेबिट साइडमा चढाउँछौँ। भनेपछि हाम्रो यी दुइटैलाई पनि हामीले कहाँ चढाएका छौँ त? डेबिट साइडमा चढाएका छौँ। यसरी हाम्रो यो रुल्स अनुसार र हाम्रो लेजरबाट बनाएको बिडीको एमाउन्ट सार्दाखेरि हाम्रो एमाउन्ट मिलेको छ। यसरी हाम्रो बराबर आएको छ भनेपछि हाम्रो हिसाब सही हुन्छ।